नमस्कार नमस्कार। लाइभ हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। अहिले चिसो धेरै, मौसम एकदमै धेरै चिसो बढेको अवस्था छ। धेरै भन्दा धेरै गाह्रो अप्ठ्यारो स्थिति छ। जताततै जाडोको प्रभाव बढेको छ भने जताततै राजनीतिक उथलपुथलको स्थिति पनि पूर्ण रूपमा भावविह्वल भएर सङ्कट स्थितिमा गएको छ। हुन त म धेरै पछाडि अन्तर्वार्ता दिन अहिले मैले सकिरहेको अवस्था छैन। आफै आराम पनि गर्दैछु र इन्टरभ्यूमा आइराख्न जरुर पनि देखिनँ, त्यसकारणले पनि हो। र कतिपय कुरा यस्ता मान्छेहरू बजारमा भेटिन्छन्, बाटोमा भेटिन्छन्, ती मान्छेका कारणबाट हेरेसमेन्ट, मेन्टल टर्चर, तनाव दिने मान्छेहरू पनि मैले अत्याधिक मात्रामा भेटेको छु। हरूभन्दा पनि एकजना मान्छेको थ्रुबाट त्यो मान्छेहरूको कुराबाट नै मलाई अलि बढी टर्चर, तनाव जस्तो भएको अवस्था छ। बाहिर कसले के भन्छ, कसले के कमेन्ट गर्छ, त्यसको केही जात मलाई हुँदैन। फोन गर्ने एउटाले फोन गर्छ, अर्को कुरा भन्छ, अर्कोले फोन गर्छ, अर्को कुरा भन्छ, अर्कोका कुरा सुन्ने कि यसका कुरा सुन्ने कि उसका कुरा सुन्ने कि, यो खालको स्थिति भएर मलाई चाहिँ अहिले बिचमा चाहिँ म कसैसँग बोलेको पनि छैन। हेर्न मन लाग्ने मान्छेहरूलाई हेर्ने हो, चिने जानेको मान्छेलाई हेराउने हो, कुरा कसका सुन्ने भनेर मनन चिन्तन गर्ने हो र कोसँग सङ्गत गर्दा राम्रो हुन्छ, कोसँग सङ्गत नगर्दा राम्रो नराम्रो हुन्छ भन्ने कुरा आफैले मनन गर्ने हो। वर्षौँ दिनदेखि बस्ने, खाने, सँगै हिँड्ने, घुम्ने, जाने, यति यसरी विश्वास गरेको मान्छेले एउटा झारपात जङ्गली व्यवहार गरेको, घर परिवारसँग पनि मिल्न नसक्ने, कुरा काट्ने, डहाडे कुराउटेले त उसको कामै त्यही हो कि बढाइ चढाइ चढाइ भन्ने हो। एउटा दुईवटा भनेको छ भने त्यसलाई 100वटा बनाउने हो जस्तो लाग्छ होला कुरा सुन्नेहरूलाई, तर एक दिन सत्य तथ्य सबैले चिन्छन्। मलाई यिनै कुराले अहिले मिलिरहेको एकजना साथी दिदी भन्नुपर्छ, उहाँ वर्षौँदेखि मेरो घरमा नि आउनुभएको, बस्ने पनि सबै होइन, वर्षौँ। अहिले आएर एउटा झारपातको चाहिँ कुराबाट सुनेर होइन अपशब्द बोल्ने, नराम्रो भन्ने मान्छेहरू हुन्छ नि, डोमिनेट गर्ने मान्छेको अगाडि अलिकति चाहिँ मेरै साथीलाई डोमिनेट गरेको, उनीहरूले नै डोमिनेट गरेको त कसैलाई मन पर्दैन नि। मेरो मिल्ने साथी सीमा सीता छन् भने कुनै अर्को गीताले डोमिनेट गरेको त साथीको कुरा त अभियसली मन पर्दैन। त्यस कारणले यस्ता खालका मान्छेहरूको कुरा सुनेर अहिले बिचमा भदौदेखि भदौ, असोज, कार्तिक, मङ्सिर पनि जान लागिसक्यो। यो खालको स्थिति छ। चिन्नेले एक दिन, दुई दिन, वर्ष दिनमा मान्छे चिन्छ। भेट्दै नभेटेका झारपातहरूको कुरा सुनेर कसैले विश्वास गर्छ केही कुरामा? म चाहिँ गर्दिनँ। हजुरले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मलाई चाहिँ कसैले राम सीताले मेरो कुरा काट्दैछ भने म पत्याउँदिनँ पनि, म रामसँगै डाइरेक्ट कुरा गर्छु होइन। ठिक्क पार्दा क्या कुरा एकदम राम्रै राम्रो हो जस्तो लाग्ने, तर धेरै रेकर्डहरू, धेरै प्रमाण, धेरै कुराहरू मसँग पनि छन्। गर्न परेको खण्डमा कारबाही सजिलै हुन्छ। धेरैजसो मान्छेहरूका रेकर्डहरू छन्, बोलेका मान्छेहरू त्यस्तै छन्। उसको छिमेकीले भन्छ उसलाई नराम्रो भनेर, सङ्गत गरेर दूर भएको मान्छेले भन्छ उसलाई यस्तो भनेर। भने मैले त भर्खर चिनेको मान्छे हो, केही समय केही महिना मात्रै अलि बढी फोनमा बोलेको हो। बोलेको 3 दिनमै थाहा पाएँ उसको बानी बेहोरा, र पनि अलिअलि अलिअलि गर्दै बोल्दै त गइयो। त्यसपछि बिस्तार बिस्तार थाहा पाइहाल्यो धेरै कुरा। त्यसैले सङ्गत चिनेर मात्रै हुँदैन, सङ्गत गरेर थाहा पाइन्छ धेरै मान्छेहरू। बोल्नमा हेर्दा सिपालु, क्या राम्री देखिने, मेकअप गरेर बसिया छ, लोग्नेको कमाइ खाएछ, अनि देखाउनलाई नाटक गरेछ, यो ऊ भनेको छ, घर दिएछ, दराज दिएछ के, त्यो त देखाउने नाटक होइन र कति दिनसम्म त्यस्ता मान्छेको टर्छ। अहिले मलाई धेरैजनाले म्यासेज गर्नुभएको छ स्ट्याटस के हो भनेर। यहीँबाट जानकारी दिनुपर्छ। बोल्नु परेको ठाउँमा रेकर्डसहित आउने पनि छु, म बोल्ने पनि छु। र मेन भनेको स्ट्याटस भनेको मनमा आएको कुरा या अरू हेराउन आएको मान्छेको कुरा देखेर हामी बोल्दछौँ। म त मेन्टल स्ट्रेस भएका मान्छेहरू, तनावमा भएका मान्छेहरूलाई मैले मोटिभेटिभ गर्नुपर्छ, उहाँहरूलाई मैले सल्लाह दिनुपर्छ। म आफै नै स्ट्रेस, मेन्टल तनाव दिएछ भने त्यो मान्छेलाई कारबाही हुन्छ कि हुँदैन, यो बारेमा पनि म प्रश्न गर्न चाहन्छु र मलाई तपाईँहरूले सपोर्ट साथ दिनुहोला। अर्को कुरा, तिललाई पहाड बनाउनेहरू हुँदो रहेछन्। कुरा एउटा हो, साथी सङ्गीमा मैले नि हेल्प गरेको थिएँ, उसले मात्रै होइन भन्ने कुरा त जसले पनि गर्छ नि। मैले त मेरो गरेकोलाई त मैले गरेको भन्न पर्यो होला नि। 2 बजे राति कसैले केही चाहियो भन्यो भने म हेल्प गर्छु क्या। मलाई कसैले गर्छ? गर्छ मलाई कसैले? कसैले गर्छ कि गर्दैन आफै सोच्नुहोस् त तपाईँहरू।
हैन? गर्न सक्छ? अहिले भर्खर मलाई 2 लाख, 1 लाख, 1.5 लाख, 2 लाख चाहिएको छ उपचार, दिन सक्छ? कोही छ सहयोग गर्न सक्छ सापटको लागि? ल भन्नुहोस् त आफै। सब मान्छे पैसाको लागि लिप्त हुन्, पैसाको लागि र्याल चुहाउने हुन्। वावा हुँदा सब नजिक हुन्छन्। एउटा मान्छेलाई चिनाएको हुन्छ अर्को। म त कसैले कसैलाई चिनाएको माध्यमद्वाराको सङ्गतै गर्न चाहदिनँ। पढे लेखेको मान्छेले त्यो सङ्गत गर्दैन। एउटा सरकारी कर्मचारी होस् या 2-4 लाख कमाउने मान्छे शिक्षित होस्, झारपातसँग कसैले सङ्गत गर्दैन। केही इज्जत भएकै मान्छेसँग त्यसले सङ्गत गर्छ। बुझ्नुभयो? मैले सारा मेरो साथीको थाहा पाएको छु नि त, सबै त्यसरी थाहा छ नि त। भन्ने भए त पहिला नि भन्थ्यो होला, आज नि भन्थ्यो। दिनमा आज 5-6 जना मान्छेको कुरा थाहा पाएँ। खुरुक्क लाएर उसको आफन्त कसैले पठाएको उसलाई सुनाउँथ्यो होला नि, होइन? त्यसले गर्दाखेरि यस्ता यस्ता झारपातहरूको कुरा सुनेर, झारपात पतिङ्गर फोहोरहरूको कुरा सुनेर मलाई तनाव लिनु छैन। अब त्यही अनुसारको कारबाही चाहिँ गर्नतिर लाग्दैछु। अर्को कुरा, तपाईँहरूले कमेन्ट मलाई धेरै गर्नुभएको छ र माताजी हो, मलाई त कसले के भन्छ त्यसको पछि नै लाग्दिनँ म। म नभएका कुरा बोल्नेको पछि चाहिँ लाग्छु। फेरि नहुने कुरा बोल्छ नि त्यसलाई मैले त्यही अनुसारको कारबाही गर्छु। बुझ्नुभयो? सब एक एक रेकर्ड छ। एउटा केटीले बोले त फरर रेकर्ड छ, होइन? त्यसले गर्दा एउटा छोरी मान्छे भएर संस्कारमा बसौँ, छाडा अपशब्द कुराहरू नबोलौँ। बोल्न पाएँ भन्दैमा त्यो होइन, तिम्रो इज्जतले त्यो दिन्छ। तिमी त्यस्तै खालको बेहोरा गर्ने मान्छे हौ भने तिम्रो परिवार पहिला सुधार, अरूलाई होइन। मान्छेलाई तनाव दिने काम, पटक पटक भोइस म्यासेज के के धाक धम्की दिने काम बन्द गर्नु। अर्को कुरा, म चाहिँ खराब मान्छेलाई चिनेर मैले कि त्यसलाई ब्लकै कि मेरो दिमागबाट ब्लक, दिमागबाट ब्लक भएपछि केही समय हेर्नुपर्छ, देखिहाल्छ। म माताजी हो, कसले के राम हरि गोविन्दले के भन्छ यहाँ थाहा पाउने मान्छे म, मलाई केही फरक पर्दैन। म साथीका लागि मैले अहिलेसम्म राम्रै सोच्छु। मैले राम्रो मानेको साथीलाई म नराम्रो भन्न सक्दिनँ, सोच्न पनि सक्दिनँ। यस्तो खालको स्थितिले गर्दा अहिले मैले 2-3 महिनादेखि इन्टरभ्यू दिएको छैन। मेरो आफ्नै युट्युबमा पनि भिडियो भ्युजरहरू आइराख्नु भएको थियो। मैले एकैचोटि भिडियो नदिँदा के भयो होला उहाँलाई भन्ने पनि भयो होला। के भएको छैन, मलाई ठिकै छ। तर कुराहरूले स्ट्रेस हुन्छ नि, तनाव, चिन्ता देखाइदिएछ। त्यसले गर्दाखेरि हेराउने मान्छेले सम्म थाहा पाएको छ। म 11 केजी घटेको छु अहिले, 11-12 केजी। एक त देशको चिन्ता छ मलाई, अर्को कुरा आफ्नो चिन्ता त छैन, बरु साथीभाइको चिन्ता हुन्छ। त्यो किन रिसायो या के भएर रिसायो? म चाहिँ रिजन बिना रिसाउँदिनँ। म रिजन बिना कसैलाई ब्लक हान्दिनँ। ब्लक जसले गर्छ त्यो मान्छे फेक हुन्छ, त्यसले ब्लक गर्छ। उसले मसँग कुराकानी गर्न नसकेर ब्लक गर्छ, होइन? कुनै पनि कुरामा I contact गरेर कुरा गर्ने हो, जे कुरा पनि यही नै हो मेरो। अर्को कुरा, अर्काका कुरा म सुन्दिनँ। मेरो एउटा साथी यहाँ सरकारी कर्मचारी थियो, त्यो दिदीको कुरा एकजना कसैले भनेको छ, उसले मलाई त्यो भन्यो भनेर उसँग म बाँध्न जान्न, बरु म विचारले कुरा गर्छु। तर अर्को ऊ भने यसो भन्यो भने पत्याइदिने, पत्याइदिन्छ। त्यस्ता झुटा समाज भाँडुवा आइमीको कुरा सुनेर पत्याइदिने अनि रिसाउने अनि ब्लक गर्ने, फोटोहरू भिडियोहरू डिलिट गर्ने। उसले डिलिट गरे नि मनबाट त डिलिट हुँदैन नि, मसँग त टन्नै हरेक खालका म्यासेज, हरेक खालका फोटोहरू छन् नि, डिलिट हुन्छ। शत्रुलाई पनि डिलिट गरिँदैन। शत्रु भनेको मार्न गयो, अपराध गर्न गयो, लुट्न गयो भने पनि त्यो शत्रु हुँदैन। त्यसलाई हामीले मिलाएर आफ्नो बनाउन सक्नुपर्छ। अर्काका फेक, ढोङ्गी, पतित पातकी, एकदम चरित्र बिग्रेका मान्छेका कुरा सुनेर कोही रिसाउँछ भने त्यो मान्छेलाई लागेको हो दशा। म ग्यारेन्टी यो युट्युबको माध्यमद्वारा दिँदैछु, युट्युबबाट जानकारी दिँदैछु। र पटक पटक फेरि एउटा कस्तो रहेछ त्यो कुरा उठेको बानी भने त्यस्ताहरूको भने एड गर्ने अनि म्यासेज गरेर सोध्ने, उ गर्ने, रिक्वेस्ट गर्ने, म्यासेज पठाउने, फोन गर्ने, त्यसको कुरा बुझ्ने, फेरि अर्कोलाई मलाई सुनाउने, फेरि अर्कोलाई सुनाउने, त्यो खालको कुरा रहेछ। त्यस्तो खालको परिस्थिति भएका मान्छेबाट सचेत हुनुहोला। यिनीहरू हात हतियारभन्दा बलिया, एकदम कडा खालको, यिनीहरू जस्तो दुष्ट कोही हुँदैन समाजमा। घर त बिगारो बिगारो, त्यसले वन पनि बिगार्छ। र मिलेको सम्बन्ध कोही कसैलाई पनि देखाउनु हुँदैन रहेछ। कोही मिलेको, हामी एकदम मिलेका छौँ, हाम्रो राम्रो छ भनेर पनि हिँड्न नहुने, जस्तो लोग्ने स्वास्नीकै सम्बन्ध पनि नदेखाउनु होला। साथीभाइको त मेरो साथी दिदी, म त सबलाई भनिहाल्थेँ नि, मेरो साथी दिदी यो फलानु, यो भनिहालिन्छ नि, झुटो बोल्न आउँदैन, सबलाई चिनाइन्छ, रामश्याम हरिगोविन्द ग्रुपमा राखिन्छ, सीता गीता होइन रिता सबै राखिन्छ, हामीलाई त मतलब हुँदैन। म कसैसँग नमिलोस् भन्न चाहन्थेँ भने म कसैलाई चिनाउने पनि थिएन, म कसैलाई जोडाउने पनि थिएन।
म कसैलाई आफ्नो बनाउने पनि थिएन। मेरो सबलाई चिनाउने, राम हरि गोविन्द सबै मिलोस् न, सबै आफ्नो होस्, त्यसलाई पनि परिचय गरौँ, त्यसलाई पनि ग्रुपमा जाउँ, त्यो पनि साथी बनोस्, त्यसलाई पनि एड गर। म त्यस्तो मान्छे हो के मेरो चाहिँ हकमा। अनि हामी स्ट्रेट फरवर्ड हो, हामी क्लियर कुरा पेटमा अरिँदैन, राख्ने कुरा कति राख्नुपर्छ, भन्ने कुरा कति भन्नुपर्छ भन्ने कुरा हामीसँग हुन्छ। तर जो बोल्दैन, हेर्दा नपत्याउँदो हुन्छ नि, त्यसले सब भित्रभित्रै खरानी पारेर सकिया हुन्छ। त्यस्ता मान्छेको भनेको जाल झेल हुन्छ, चाहे त्यसले काममा भन्नुहोस्, अफिस, अब घर परिवार, बुढा लोग्ने स्वास्नी श्रीमती छोराछोरी बुहारी सबैमा त्यसले भाँड बनाएको हुन्छ। एक त उसँग कोही मिल्दैनन्। मेरा दिनमा मलाई हजारौँ मेरा साथीहरू हुनुहुन्छ, मलाई दुःख छैन, मलाई केही अप्ठ्यारो छैन। तर वास्तविक कुरा सविता आचार्यले भनेको हो भनेर कसैले नभनेको कुरा हो भन्छ नि, त्यसलाई त छोडिँदैन, छोडिँदैन, 1 2 3 छोडिँदैन। म त्यस्तो मान्छे हुँ, अब हजुर आफै बुझ्नु होला होइन। ज्यान गए छोड्ने मान्छे होइन म। पानी खाएको छैन कति दिन जस्तो भयो, किडनीमा समस्या छ होइन, स्टोन बढेर गएको छ ढुङ्गाहरू, पानी खानुपर्छ, चिसोको प्रभाव छ, समय परिस्थिति त्यत्तिकै चिसो छ, नाजुक छ। देशको अवस्था तपाईँले बडा बडा ठुल्ठुला मानिसहरू मुद्दा मामला लाग्ने, जेल जाने, पुराना मुद्दाहरू भड्की आइरहेका अवस्थामा छ। कोही जेलमा एउटा जेलरलाई भेट्न लाइन लागेर गएको छ। जेलरलाई एउटा मैले तपाईँले निकालेर निकाल्ने होइन, अदालतको कुरा हो, अदालतको नियम पालन गर्नुपर्छ भनेर हामीले थाहा पाएका छौँ। अदालत अहिले कसैको कुनै व्यक्तिको हुँदैन, सबैको हो, कानुन कानुनकै हो। हामीले मान्छेलाई हाहा हुहु गर्दैमा कोही निस्किने, कोही भड्किने, कोही थुनामा जाने भन्ने हुँदैन। सिस्टमेटिक हुनुपर्छ। कसैले कसैलाई धाक धम्की दिन थर्काउने यो ऊ छैन। कसैलाई मार्न बाध्य पारिँदैछ कसैले भने त्यो मान्छेको कानुन कति लाग्छ भन्ने कुरा त अघि नै एकजना कानुनविदले भन्नुभयो, अहिले मेरो अगाडि नै हुनुहुन्छ उहाँ पनि। यो बारेमा पनि उहाँले मान्नुभएछ भने म भिडियो बनाउँदैछु। अर्को कुरा के भने धेरैजसो मान्छेहरूमा अर्काको चासो छ, कसले कति कमायो, कसले को जेल गयो, को कतिले कति के कमायो। मलाई चासो छैन कसको घर कति के टन्ने करोड, मेरो साथीहरू करोडपति हुन्न अरबपति भन्ने मलाई लाग्छ। मलाई साइकल चलाउन आउँदैन, मलाई कारको ऊ छैन, म कार किन्न सक्ने क्षमताको मान्छे पनि होइन। कार किन्न सक्ने क्षमता भएका मान्छेले आफ्नो घर छैन कार किने भयो, चलाउन आउनेले कार किने भयो, नोकर चाकर पाल्न घर छैन नोकर चाकर पालेर लुगा धुवाए भयो। म त मेरो काम आफै गर्छु, आफ्नो काम आफै नै गर्ने। उहाँले पनि देखेर हेरिराख्नु भएको छ अहिले पनि। त्यसले गर्दाखेरि नियम अनुसारको काम गर्ने, कोसँग कति सङ्गत गर्ने भन्ने कुरा पनि लेखाजोखा यी सबै कुरा लेखेर आएका हुन्छन्। म चाहिँ साथी बनाइसकेपछि निरन्तर भइरहेकोस्, आजको भोलि त्यसलाई त्याग दिने, आजको भोलि त्यसलाई डिलिट गर्ने, आजको भोलि त्यसलाई ब्लक गर्ने, आजको भोलि त्यसका बारेमा अखानु भन्ने त्यो होइन। दसौँ वर्षसम्म हेर्नुहोला, 5-7 वर्ष सँगै बसियो, त्यस्तो सङ्गत भएको मान्छेलाई फेरि धेरै नबोल्ने मान्छेलाई थाहा पनि हुँदैन, रिस कहाँ हुन्छ थाहा हुँदैन होइन। त्यो पुरा भाँड पहिलो पारेर उसका कुरामा म चाहिँ केही सुन्दैन, मैले सुनेको छु। हुन त हरेक मान्छेका सबै मान्छेका बानी बेहोरा एउटै हुन्छन् भनिँदैन, तर कुराउटेले चाहिँ भाँड बनाउने, उसले चाहिँ जिउँदै मान्छेलाई मार्ने खालको कुरा चाहिँ अरू मान्छेले पनि भोगेछन्। त्यो भोगेको मान्छेले रुँदै मलाई भन्छ, मलाई अहिले म आज रोएँ भोलि कोही रुनु पर्ला, अर्को मान्छे रुनु पर्ला, भोलि त्यही होइन कुरो, यताको कुरा उता गर्ने मान्छे। त्यो मात्रै होइन, फेरि ठिक्क पार्ने क्या कुरा चाहिँ एकदम हो कि क्या हो जस्तो हुने, होइन कि जस्तो हुने, फेरि उसले भनेको कुरा एकछिनमा हो कि, यो सबै कुरातिर यो न सर्प मर्छ न लौरो भाँचिन्छ। यो खालको स्थितिमा कुराउटीहरू एकजुट भएर लाग्दा रहेछन्। म कसैलाई कुरा काट्ने मान्छे नि होइन। एउटी केटीले म मेरो एउटा एकजना दिदी साथीसँग डिस्कस परेको सबै सुनेकी थिएँ, सब लगेर उसले सुनाई, उसले अर्कोलाई सुनाई, म दुईजना ग्रुपमा छन्, मेरो कुरा त अर्को मैले चिनाएको आइमाईलाई गर्नुपर्ने जरुरी छैन नि त होइन, बाजेको झगडा गरेको। त्यस कारणले गर्दा मैले त्यसको कुरा त मैले गर्दै हिँडेको छैन। त्यसमा थुतुनो चाहिँ धेरै रूपमा चल्दो रहेछ, धेरै महिलाहरूको सङ्गत गरेर अनुहार हेर्दा राम्रो राम्री ब्युटिफुल त सधैँ ब्युटिफुल हुँदैन। खान दिएर यति खान दिएँ, यति गरेँ, यो दिएको थिएँ मैले, यो लुगा यो यस्तो दिएको थिएँ, यस्तो गरेको थिएँ भन्ने त थाहा पाइयो कि दिँदै नदिनु, कि खाने नदिनु, कि केही नगर्नु भनेर फल लाग्छ। त्यस्ता भनेको इज्जत नभएका मान्छेले भन्छ, बेइज्जतीहरूले भन्छ, संस्कार नभएकोले भन्छ।
झगडा गर्दा खुदै साथीसँग बोल्ने, झर्कने, एकदम बेत पर्दैन झगडा डिस्कस पर्दा। डिस्कस नगर्ने मान्छेले कसैले कसैलाई भोइस मेसेज पठाउँछ, अरूले सुन्ने गरी भोइस मेसेज पठाउँछ, अर्काले भन्ने गरी त्यो कुरा भन्छ होला। मैले कतिजनालाई कैयौँलाई गिफ्ट दिएको छु, भन्दै हिँड्ने त अब उसँग रिसाएँ भन्दैमा मलाई पनि गिफ्ट दिने धेरै छन्, मैले भन्दा धेरै अरूले मलाई गिफ्ट दिएका छन्, माताजी भनेर हेल्प गर्छन्, माया गर्छन्। त्यसले गर्दाखेरि यो सोच विचार गर्नुहोला, ग्रह हेरेर, राम्री हेरेर, वाउ हेरेर होइन, यसको भावना विचार बुझेर सङ्गत गर्नुपर्छ सबैजनाले। कसैलाई फेसबुक डिएक्टिभ गर्न बाध्य बनाइएको छ, कसैलाई मर्न बाध्य बनाइएको छ, मर्दैछु भनेको छ, भोलि त्यो आइमेले भोग्नुपर्छ कि पर्दैन। त्यसले गर्दाखेरि यस्ता खालका मान्छेबाट विचार गर्नु, साथी बनाउँदा ख्याल गर्नु। सविता आचार्यसँग सङ्गत गर्दा त डराउनु पर्दैन, दुनियाँका प्राइभेसी कुरा मलाई थाहा छन् भन्दै हिँड्ने हो भने धेरै थाहा छ संसारको, धेरै घरमा बसेको छु, धेरैको थाहा छ, भन्दै हिँड्न मेरो धर्मले दिँदैन। साथी साथीमा साथीका कुरा सेयरिङ हुन्छन्, कहिले उसका हुन्छन्, कहिले आफ्ना हुन्छन्, कहिले फलानु साथी यस्तो थियो आज यस्तो भयो भनिन्छ, तर बढाइ चढाइ लगाएर बनाएर मारामार चाहिँ बनाइँदैन। यति नै भन्दै म तपाईँसँग छुटिन्छु, मेरो अर्को फोन आयो। हस्त, नमस्ते।